दर्शकबिन, यतिखेर टुहुरीमा चाहिँ बिनिशाको बिहे हुने पक्का पक्की भएको छ। अब के उनले चाहिँ सुख पाउलिन् त? उनको बिहेपछि चाहिँ उनले अब एउटा नयाँ जीवन सुरु गरेपछि चाहिँ के उनले सुख पाउलिन् त? यो विषयलाई लिएर चाहिँ अब गम्भीर रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने अब उनको चाहिँ बिहेको पक्का पक्की भइसकेको छ। अब बिहे हुने चाहिँ उनको बिहेको कुराहरू सब चलिसकेको छ। अनि उता अब चौकी पुगेकी टुहुरीकी सौता अस्मिताले पनि आफ्नो गल्तीको महसुस गरिरहेकी छिन्, उनी चौकीमा छिन्। अब यता बिनिशाको बिहे चाहिँ भएको छ। अब के उनको नयाँ जीवन चाहिँ सुखमय बित्ला त? जुन पहिलेको जस्तो अब पहिले चाहिँ उनी घरबार बिग्रिएर चाहिँ एक्लै बसिरहेकी थिइन् र माइलालाई चाहिँ उनले अब मन पराउँथिन्। यही कुराहरूलाई चाहिँ माइलालाई मोहनी लाउने प्रयास पनि गरिन्, तर माइलालाई मोहनी लगाउन सकिनन् र उनलाई चाहिँ अब दाजु भाउजूले चाहिँ बिहे गरिदिने कुरा गरे र बिहे हुने भएको छ। उनको चाहिँ अस्मिताले बिहे चाहिँ गर्ने, बिनिशाले भनौँ न, अस्मिता चाहिँ जेलमा छिन्, बिनिशाले चाहिँ बिहे गर्ने भएकी छिन्। अस्मिताको लही लहीमा लागेर बिग्रिसकेकी बिनिशा अब के नयाँ जीवन सुरुवात गरेपछि चाहिँ उनले सुख पाउलिन् त? अब उनको जीवनमा चाहिँ के सुख आउला त, के होला त? अब उनले चाहिँ यो चाहिँ हामीले हेर्न बाँकी नै छ। म चाहिँ भन्छु अब उनको जीवनमा नि सुख आउनुपर्छ। उनले आफ्नो माइतमा मात्र बसेर हुँदैन दाजु भाउजूसँग, होइन? अब उनले बिहे गरेर चाहिँ एउटा नयाँ जीवन सुरु गरिसकेपछि चाहिँ, एउटा नयाँ घरजम गरिसकेपछि चाहिँ उनको जीवन एउटा सुखमय रूपमा बित्नु पर्छ, होइन? अब उनले पनि आफ्नो भविष्यको बारेमा चाहिँ सोच्नुपर्छ, के हो, कसरी अघि बढ्ने, के गर्ने भन्ने कुराहरू उनले चाहिँ सोच्नुपर्ने हुन्छ। र अब उनले चाहिँ सुख पाउँछिन् या दुःख पाउँछिन्, अब आउने भागमा चाहिँ हामी हेर्नेछौँ। र यस्तै भिडियोहरू तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने र अब बिनिशाको बिहे भइसक्यो अनि अब टुहुरी सिरियललाई चाहिँ माया गरिरहनु भएको छ र मलाई मेरो च्यानलमा पनि हजुरहरूले चाहिँ धेरै माया देखाइदिइरहनु भएको छ। यस्तै माया चाहिँ गर्दै जानुहोला। र अब चाहिँ बिनिशाको बिहेपछि चाहिँ उनको जीवन चाहिँ सुखमय होस् भन्ने जतिहरूले चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्दै जोडिन पनि सक्नुहुनेछ।